थियो नि त, अहिले घिउ हालेपछि राम्रो नरम भयो कि। राम्रो बाछी जन्माएको छ हाम्रो गाईले। अनि हामी चाहिँ यति रोटी भयो गाई हाम्रो चाहिँ। हातमा यसरी अडिन्छ नि त यो।
त्यो।
यो चाहिँ राति यहीँ वर्ल्ड कप हेर्नुको लागि। अलिक हामी दाँत भएको भएर होला।
सँगले हुन थाल्यो। मलाई त्यो पहिले पहिले लाउनु चाहिँ डर लाग्दो रहेछ क्या बहिनी।
लौ। राई। गिलासले पोलेको त लु है।
बाटो हो घिउमाई जेठी। आज कुन चाहिँको मन अल्टर छ हौ, त्यो रोटी नै भेट्नु।
गाइस, हाम्रो रोटी यस्तो भयो। आम्बो। That is our organic. Hi everyone, सेवा, नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा, मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ विनिता राई खतिवडा फ्रम लेटाङ मोरङबाट आयो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि बिजी व्यस्त पनि हुनुहुन्छ होला भन्ने आशाको साथ म न्यू डे न्यू ब्लग लिएर हजुरहरूको सामु उपस्थित भइरहेको छु। यस्तो मेसीको फ्यान बनेर, मेसीको फ्यान बनेर। सो गाइस, अहिले हाम्रो नेपालमा चाहिँ वर्ल्ड कप चलिरहेको छ नि त, अनि वर्ल्ड कप चलिरहेको छ। अनि वर्ल्ड कपको चाहिँ मैले आज युनिफर्म लगाएर, मेसीको लगाएर चाहिँ हजुरहरूको सामु म न्यू भिडियो लिएर आइसकेको छु। म विनिता राई डट डट खतिवडा, यता खतिवडा। सो गाइज, हाम्रो न्यू डे न्यू ब्लग चाहिँ हजुरहरूले थम्बनेलबाट थाहा पाइसक्नु भएको छ होला के कस्तो छ भनेर। अनि मन पराइदिनु पनि होला, अनि सुरुदेखि अन्तिमसम्म पनि हेर्नुहोला है।
कति बोलाउँछौ कान्छा हौ?
ल।
हजुर, कान्छा। ए, काले मेरो।
चिनी छैन नि?
यादिन पनि कति गुलियो खानु हौ, छ्या। तिमीहरू पनि मेरो आमा छोरी साह्रै गुलियो खोज्छौ। अब चाहिँ अलिक कम्ती लिसा होला, किनको सेला हत्याङ होला है। है, ल्याङ।
तेल लिएर आऊ त।
खोक्याङैमा। ए, खोक्याङैमा अरे, लेम्याङैमा।
जाऊ त, तेल लिएर आऊ। ए, यहीँ रहेछ, लाउनु त। लाउनु, चाख्नु। लाउनु न, चाख्नु। कस्तो भएको छ मलाई थाहा हुँदैन नि। खाएर साह्रो भन्नुभयो के, आफूले पोलेको।
ठिक्क छ। किन खुरुम खुरुम पो भयो? मेरा त के भनौँ?
भोक लाग्यो भनेको नि, यिनीहरूलाई एउटा एउटा दिन्छु है।
सेला के भयो?
गुलियो छैन, के हुनु र?
होइन, गुलियो छ। झन् धेर गुलियो खानु र।
तपाईँ सुगरवालालाई ठिकै छ।
चामल चाहिँ किन नफोकेको?
अनि?
चामल फुर्नु पो देखिनु पर्ने, चबाउँदा मात्रै चामल चबिँदैछ। पिठो झिकेन नि कति।
थाल ल्याऊ त, थालमा दिन्छु, यिनीहरू भोकाइरहेको छ क्या। थाल ल्याऊ, पिठो ल्याऊ त, नानी सानो हो त। भुइँमा राख। यहाँ हो नि, यहाँ। लु, दादा र तिमी बाहिर लगेर जाऊ त। दादा आऊ भन। किन डह्रो मम्मी?
तेल थोरै भएर होला।
साथी हो, सेलरोटी।
ल, राम्रो मुयाङी।
होइन?
नराम्रै छ। हो।
अलिक हामी दाँत भएको भएर होला, हामी दाँत भएको भएर होला। दाँत भएको भएर होला।
मेरो चाहिँ मेरो चाहिँ दाँत छैन हो।
नरमै छ।
भरे लिम्बुनीले कराउँछ हौ हामीलाई।
किन?
बेगारको रोटी कसरी पकाऊ है भन्छ।
म त तातो तातो रोटी छ भने मात्रै क्या एक दुईवटा खान्छु साथी हो। भोक लागिरहेको अगायो।
यो दुधको छालीले नाम्रो जस्तो भयो कि क्या, ए दाउरा जस्तो
घिउ हाल्नु पर्थ्यो।
भने पो घिउ लाउने। यति मजाले भइरहेछ कि, यति मजाले भइरहेको छ कि अब गिलासले पोलौँ कि क्या हो, त्यो ड्याम त एउटा लडाइदिनुको लागि
किन विकास दिउँ
ठुलो पारेर होइन नि।
आउनु त एकचोटि
अनि भरे अनि ड्याम कि ड्याम अनि
माथिबाट होरो हालिदिउँ न यसले।
ल
म हालौँ एकचोटि।
नहालौँ, तेल भएको छैन।
होइन क्या गिलासले त।
पख न मेरी छोरी, पख पख।
अब मम्मीको चाहिँ नयाँ स्टाइल साथी हो गिलासमा
फेरि मलाई चाहिँ यो डर लाग्छ क्या बहिनी यसरी खानु।
ठुलै भयो क्या हौ, गिलासले पोलेको त लु है।
हौ सिन्जु म बाटो हो घिउ माइदेखि घिउ पाक्ने जस्तो रहेछ त। अब
मिस्सीको फ्यानले चाहिँ मिस्सीको ड्रेस चेन्ज गरिवरी यहाँ गर्मीमा है चपाक चपाक समाउँछ मिस्सीको ड्रेसले। आलु भटटा खाइदिएछ हौ साथी हो म त।
कस्तो होला त, कस्तो होला मिसीको फ्रेन्ड, मिसीको फ्रेन्ड दामी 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 भयो, तर रोटी नै भेट भएन है आज।
भोक लाग्यो।
एहे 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 एहे
तिन मारेको थियो गोल मिसीले। हाम्रो त यहीँ पल्लो घर मामाकोमा ठुलो पर्दा छ, हाम्रो घरको भित्ता जत्रै छ। खाइसक्यौ?
एहे सेलाना बहिनी,
मिठो अब चाहिँ राम्रो भयो।
पिठो त बाहिर त ए मल्को त उसको चामल त बाहिर त निकालेको त छैन कि।
हेर्नु जानु पनि ड्युटी गर्दा सुतिन्छ साथी हो, त्यही भएर गइँदैन हौ। नानी आऊ बस्नु यहाँ, मेरो जनताहरू आलु खाने।
आलु चाहिए। म चाहिँ मामुको छोरी।
अर्को चाहिँ मामुको छोरा। लु एउटा आलु खाऊ तिमी, दादा एउटा आलु लौ।
एहे हे एहे एहे आज हाम्रो रोटी के हुँदैछ?
भयो के अझै?
आज कुन चाहिँको मन अल्टर छ हौ, रोटी नै भेट हुँदैन त नि।
रोटी बिग्रेपछि चाहिँ कुन चाहिँको मन अल्टर भयो,
कुन चाहिँको मन राम्रै बटारिराखेको छ हौ, यस्तो हुँदा त मन बटारिन्छ अरे त नि।
त्यही भएर रोटी बनिएको छैन होइन। भए मैले बनाउँछु, भए मलाई खोज्दैछ रोटीले।
बनाउँदैन होला।
आयो गफ।
यो कुन चाहिँ ढाका ढाका आउँदैछ है नानीको चुलामा फुत्तै पछि जान्छ तिम्रो छोराछोरी र अनि आज किन रोटी खानु खोजेछौँ नि भनेर फेरि हुरुक्कै हुन्छौँ है हामी।
उता जाऊ है तिम्रो बाहिर खेल्नु जाऊ।
म के खेल्नु? म तले। म तले। के खेल्नु? के खेल्नु?
काकी छोड अरे हौ, दादा खाने अरे एउटा।
के खेल्ने?
प्ले कहाँ छ? प्ले खेल खाऊ
साँच्ची चाहिँ दी चाहिँ खेलापछि तसुन डाइरेक्ट म यहाँ हो।
तातो। अनि उसलाई त खेल्ने भनेपछि त मोबाइल भनेर बुझिहाल्छ।
वाउ सेला सेला गजबसँगले हुन थाल्यो। मलाई त्यो पहिले पहिले लाउनु चाहिँ डर लाग्दो रहेछ क्या बहिनी। छुक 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 एकपल्ट यति हात डढाएको छु नि त मैले रोटी पोल्दा, त्यही भएर त्यो झर्नु नमानेको रहेछ। यहाँ मार माया मार मन छाडेर गर्दाखेरि त राम्रै हुँदैछ।
तर मैले जति नै धेरै नै झारौँला भन्दा पनि झर्दैन क्या, मेरो हात सानै रहेछ क्या हौ। यस्तो गरेर, यस्तो तरिकाले गरेर यहाँ पारौँ त ल साथीहरू। कहाँ पालाले थिचो नि, यो दियो पनि नकामको छ हौ। छ्या। नलाउनु टाढाको आँखा जुध्यो दुनियाँ साराको, मनमा खाएर, मनमा खाएर, जता जाँदा उतै चाहिँ नहेर, मनमा खाएर। ले, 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 ले। चेला छे, अब नाइन बेल्याङ छे। मुको याउ खिम याउ मेन बुटुङ हे क्या हो पिठो। आज त यो दियो पनि के हुँदैछ यो पाला दियो?
के हुँदैछ?
ए, बोकिहाल्छ नि। त्यसको मुनि रोटी पसिजान्छ, कस्तो नराम्रो बनिन्छ।
ऊ भएको क्या? तेल धेर भएको।
पातलो हो, दियो नै पातलो छ नि त।
अनि तेलले बोक्दैछ होला होइन?
यत्रो रोटी पोल्दाखेरि आज।
लु, लु, लु। खै, खै, खै। यो आगो धेर भयो होला हौ।
ए, आगो बिगा। ओइ नानी, त्यो चिसो के गरेको, त्यो नगर न हौ।
यो के साह्रो डढेको
केही हुँदैन। म यसो त यसले त आगो बाल्ने रहेछ नि।
फेरि मेरो त हातमा यसरी अडिन्छ नि त यो।
त्यसरी होइन। केही छोरी।
आयो, खोइ गिलासबाट एकचोटि ल।
जान्दैनौँ, ओइ, जान्दैनौँ।
I will try भनेर फेरि म इङ्ग्लिसबाट हानेर चाहिँ।
आमामामा, कम्ती नरम हुँदो रहेनछ नि बिन्ता, रोटी दाउरा जस्तो भन्थिस् नि।
अघि दाउरा जस्तो थियो नि त, अहिले घिउ हालेपछि राम्रो नरम भयो कि? मेरो रोटी है साथीहरू।
लु छोडा।
आयो।
बिगारेको, बिगारेको गरेर।
होइन, अब एकचोटि ल, यस्तो गरेर म फेरि मिलाएर हान्छु ल, कस्तो हुन्छ। होइन।
निकालिहाल, मलाई लाउँदै थियौ नि। अब त्यो तिम्रो जान्दा छ भने त्यो तिम्रो
पख्नु है त। गाइस, हाम्रो रोटी यस्तो भयो।
त्यो जालीवाले पनि उयो गर्न नानी, त्यहाँ आगोमा एकछिन सेक न।
पख्नु ल, अब चाहिँ एकचोटि।
कुदाइहाल, आमै बिग्रोहरू, बिग्रो, बिग्रोहरू छोडा। लु बाहिर आऊ, बाहिर आऊ, बाहिर आऊ। लु।
अब एकछिन पख्नु न, अब एकचोटि हाल्छु।
रेस्ट, लु छोडा।
यहाँ गिलासको चाहिँ सकाउँछु।
गिलासको मुनि जान।
होइन, कस्तो राम्रो हुन्थ्यो त अरू बेला त।
लु, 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 गिलासबाट नहाल, गिलासबाट नहाल।
फर्स्टचोटि भएर हो क्या यो।
तिमीलाई रेस्ट टिकट, लु।
यसो पख्नु न, एक लट हाल्छु क्या। के साह्रो झुन्द्रा र मुन्द्रा पो भइगएछ।
अब त्यो त कसरी छुनु खोजेको होला भगवान्, छिटो गर। जेठी ढङ्गमा नौ चिउरा, अलिक गुदुरु जाने भक्क। गुदाउ, गुदाउ, गुदाउ। बास।
अब चाहिँ भयो कि नि?
हल्लाउ, हल्लाउ, हल्लाउ।
सुरु सुरुमा त फेरै भइन्छ नि त, जे कुरा पनि। यो अब अलिक राम्रो हुँदै गयो होइन?
माथिल्लोपट्टिको बाट आगो जस्नुपर्छ। आगो छैन, रोटी चेप्थ्यो। पल्टाइहाल तिम्रो सेला।
ओहो हो हो, अहिले पो राम्रो न राम्रो भयो त मम्मी नि।
अनि त्यसरी भएपछि अब कतिजनालाई कति गिलास खुवाउँछस् हौ?
बहिनी।
एकछिन लगाउ न भित्र।
सुन्नु न त्यहाँ बहिनी।
अब उचालो भयो पाएको।
ओहो। यहाँ हालिदिउँ?
घुङ्गु तेरा। हातले लाउने अब फेरि।
साथी हो, यस्तो भयो मेरो रोटी।
के
होइन, एकचोटि हातले ट्राई गर्छु ल।
लु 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 लु।
ए, लुगा पनि के हो?
तिम्रो पाला सिधा छैन दियो।
मन सिधा हुनुपर्छ, दियो सिधा हुनु पर्दैन।
त्यत्रो नगर न, ठ्याप्प पारेर उठाऊ।
ल आइयो म्याकासु।
कसले खान्छ जुलपी?
आयो।
त्यहाँ होइन, त्यहाँ होइन, ठुलोबाट हो। एक बेला भएको छैन।
त्यो तर ऊ भयो क्या मम्मी, राम्रो त राम्रो भयो नि होइन, मेरो हातमा तर धेरै अट्दैन क्या पिठो, त्यही भएर यस्तो भएको हो। आगोमा सेक्यो सेक्यो। कति राम्रो भयो नि।
छि, भयो, निकाल टढो।
टाढो।
दियो सिधा बनाऊ।
यो चाहिँ कान्दुन र कास्पीको भिडियो बनाएकै साथी हो, यिनीहरूलाई थाहा नै छैन।
ओ बोडी। यो गिलास होला, म फुललाई गमला बनाइदिन्छु र यसको लागि। ल यो मलाई डर पनि बनाउनु पर्ने चाहिँ यसको गिलास रहेछ। म कति राम्रो गमला बनाइदिन्छु ल तिमीलाई। ओदे ओ फुल।
कालेले कति बहिनी भन्छ उसको बहिनीलाई, बहिनी भन्छ।
ल। खै भनेको हस् भन। ओ फुल।
अरे
नि फुल अनि फुल।
कालेले फुल बनायो अरे, पुन पुन भन्दैछ।
बोदे बोदे ओ।
कति बोलाउँछ हौ मम्मी बहिनी चाहिँ।
बहिनी हौ बहिनी हौ भनेको हो बहिनी, एक शब्द हजुर भनेको होइन सानो शब्द।
ल्याउ ल्याउ ओ ओ ल्याउ गरेको फुल।
बहिनी हो बहिनी हो भन्दैछ।
ओ ओ ओ टोरो फुल टोरो फुल
बहिनी हौ बहिनी हौ।
फुल टोरो
फुल हेर न फुल भन्दैछ क्या उसले बनाएको।
ल्याउ।
उसको बहिनीले चाहिँ वाउ भन्यो।
फुल हात बनाएको।
साथी हो हाम्रो रोटी। फेरि हे भगवान्, ल ल ल यता फेरि देखाऊ। यो काश्मीरले देखाएको मान्छे है साथी हो। अनि यता फर्काऊ नानी, यता फर्काऊ, दुईवटा हातले देखाउ न। अनि यो चाहिँ कपाल, यो खुट्टा, अनि यता फर्काऊ, फेरि फर्काऊ।
यो खोइ, यो चाहिँ हेरबिन, खोइ हेरबिन।
अनि यो आँखा, यो नाक हो, यो मुख। ए हेडबिन, हेडबिन देखाउन यस्तो गर न त, हेडबिन, हेडबिन चाहिँ यहाँभित्र बसेछ। अनि यो चाहिँ यता यो देखाऊ, यो केक, यो चाहिँ केक समातेको, यो के समातेको अरे नानी?
केक।
यो चाहिँ अलिक पर जाऊ। यो चाहिँ मेरो छोरीले बनाएको क्लेबाट मान्छे, कति राम्रो बनाएको, ठ्याक्कै उसको बाउ जस्तै देखिन्छ त यो त। कन्ती, यो के अरे नानी?
कन्ती।
अनि अरू देखाऊ के के बनाएको छौ टिपेर।
यो चाहिँ गाइस, यो चाहिँ रोटी पेर्ने गेन्ती।
गेन्ती अरे मम्मी। यो चाहिँ
प्लेट, खाना खाने प्लेट।
ओहो हो हो, ल ल ल अरू देखाऊ।
यो चाहिँ जग पानी खाने जग।
यता देखाऊ मजाले छेउबाट। ओहो हो,
कान्दैन कान्दैन।
ल ल भयो होइन, सक्यो होइन?
गिलास।
खोइ ओ
गिलास, यो चाहिँ गिलास हो, पानी खाने यसरी।
ओहो हो, यति रोटी भयो गाइस हाम्रो चाहिँ। ए।
काँडै काँडा सरीको यो मेरो मम्मीको मेहनत यत्रो भयो। गाइस, मैले चाहिँ यस्तो गर्मीमा त्यही अघि रोटी पकाएकै कम्तीमा चाहिँ यसो पखाल पुखाल गरेर मात्रै आलुको ग्रेभी बनाएँ। किन भन्दा तरकारीसँग रोटीसँग खानुलाई। हेर्दाखेरि चाहिँ साधारण सामान्य छ, तर एकदम मिठो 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 भएको छ है साथी हो। गाइस, यस्तो देखियो। अब म चाहिँ एकचोटि अलिकति चाखिदिन्छु ल गाइस, यो रोटी र सब्जी कस्तो भएको छ। मैले पकाएको पहिला मैले रिभ्यू गर्नु पर्यो नि त यहाँ किचनमा म चाहिँ एक्लै। Cheers, guys. यस्तो मलाई चाहिँ आलु नि दाना दाना भन्दा मजाले मिचेर चाहिँ ग्रेभी बनाएको मनपर्छ क्या साथीहरू। न त भने आलु खाँदा खाँदा वाक्क भएर होला। कस्तो मिठो भएछ क्या साथीहरू। अहिले रोटी पनि स्वादिष्ट भएर। फेरि सुरुमा मैले खाएँ भन्नुला, किन खाएको भने नि अब आफूले पकाएको कस्तो छ, के नुन सुन लागेन कि, अरूलाई भरे मिठो हुँदैन कि होइन, मनमा लाग्छ क्या मलाई चाहिँ। मैले चाहिँ सुरुमै चाखिदिएको सब्जी पकायो अरे तातो तातो। अनि आज हामीले चाहिँ खानाको साटो रोटी खाऊँ न त भनेर सल्लाह गरेर चाहिँ रोटी बनाएको। कति पछि खाएन होला, कति मिठो। दामी छ साथी। सत्यानाश गाइस, ठिक्क क्यामेरा अन मात्रै गरेको हाम्रो सिओडब्लु काउले त तरक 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 झारिहाल्नु भयो। सत्य सत्य नाश भयो। म यहाँ हामीले क्या हाम्रो क्या यहाँनिर क्या साथी अस्तिदेखि म देखाउनु भनिरहेको थिएँ कि यहाँनिर चाहिँ हाम्रो वर्ल्ड कपको क्या यहाँ पल्लो घर नानाकोमा हाम्रो घर छेउमा हो, यति ठुलो यति ठुलो वाल लगाउनु भएको छ। वाल के भन्छ हौ यसलाई, वाइटबाट ब्याक साइडमा हेर्नु यहाँ। यो चाहिँ राति यहीँ वर्ल्ड कप हेर्नुको लागि। अनि यहाँ हाम्रो अमिलो यहाँनिर चाहिँ सबैजना राति हेर्नुहुन्छ। अनि आफूलाई चाहिँ फेरि निन्द्रा लाग्छ, निन्द्रा लागेपछि त फेरि आप आप साथी हो, यो चाहिँ हाम्रो आपै। यहाँ हेर्नु त टाउकोमा कत्रो कत्रो छ, त्यो त छोडिदिउँ, हिल्लो छ हौ, त्यो त छोडिदिउँ साथी हो। यहाँ हेर्नु हाम्रो आँप, बास्नै मिठो छ हाम्रो आँपको। अहिले यत्रो यत्रो भएको छ क्या यो आँप, सानो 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 यी माथि माथि यहाँ माथि माथि झन् थोरै फलेको छैन। ए झुप्पा झुप्पा फलेको छ हौ। यो चाहिँ हामीले एकैचोटि पाकेर खानु भनेर चाहिँ नि अहिले नटिपेको क्या साथीहरू। अनि यहाँ यति तल तल छ हौ, यहाँ तल तल झुन्डेर अमिलो हेर्नु न यहाँ फेरि सब बोटै ढलिसकेको छ साथी हो। यो चाहिँ एकदम सानो सानो चाहिँ हाम्रो तलतिरपट्टिको घुरेनपट्टिको भनौँ न। अनि यहाँदेखि चाहिँ यता छिरेँ है त म। अब अहिले हामीले चाहिँ यहाँ हेर्नु त यति राम्रो बाछी जन्माएको छ हाम्रो गाईले। अनि हामी जहिले दुध दही घिउ खानु प्राप्त भइरहेको छ, हामीलाई खानु प्राप्त भइरहेछ। हेरिदेऊ बाछी एक लुक्स, तिम्रो नजर यहाँ देखाइदेऊ। बाछी जन्माएको हाम्रो गाईले। यस्तै छ साथी हो। अनि यहाँ चाहिँ मम्मी चाहिँ चारो दिन आँट्नु भएको छ। हाम्रो जनताहरू यहाँ यत्रो यत्रो बढिसकेको छ। आम्मामा, यो त सानो छ। अब जनताहरूलाई चारो हाल्नुपर्ने हुन्छ यसरी। यसरी चारो हालेपछि खान्छ।
छे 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 उता।
आम्मामा, यो तल त कत्रो देखिएको हौ, बाफ्रे।
हात्ती छ नि। तर के गर्नु भयो भने यसको बिहोरा छैन है।
हो, त्यो चाहिँ छैन कि तल्लोपट्टिको त बाफ्रे
ओहो, डुड खाइसकेको छ यिनीहरूले।
सानो छ।
हेर्नु यहाँ यो मागेको चोकर मागेको।
यो हेर्दाखेरि पो सानो लाग्यो मोबाइलमा। यहाँ त यहाँ अनि यो हाम्रो फेरि सर्लक्कै जनताहरूकै छेउमा छ यो फेरि अमिलो। साथी हो, यो सितारा फुल्दैछ यहाँ आज मम्मीले गोड्नु भएको, यस्तो राम्रो बनाउनु भएको छ फुलबारी। यो लालुपाते सब यो मुनि फेरि फाल्टै छ है। आम्बो इस, लालुपाते नै लालुपाते मुनि गोडगाड गरेर यस्तो छ डेलिया। ओहो यहाँ त आवा यो भयो तलको फुलबारी, माथिको फाल्टै छ। म किन यहाँ आएर चाहिँ भिडियो बनाउँछु भन्दाखेरि नि यति राम्रो छ क्या हाम्रो गार्डन फुलबारी। अनि यहाँको भाइब चाहिँ डिफ्रेन्ट हुन्छ क्या, त्यही भएर यहाँ आएर म भिडियो बनाउँछु। अनि यहाँ जहिले म स्टार्टिङ टक्क यहाँ बसेर गर्छु क्या भिडियो स्टार्टिङ। अब यो सबै यो के भन्छ होला लालुपातेहरू चाहिँ जाडो महिनामा यस्तो दामी फुल्छ, पहेँलो निलो। उफ
म अवश्य देखाउने नै छु तपाईँहरूलाई।
ओ साला के भयो, कमलो भयो?
Oh my God!
Plastic च्यात्यो।
अवश्य देखाउने नै छु भन न।
अवश्य हाम्रो फुलबारी फुलेपछि देखाउने नै छु, तर अहिले प्लास्टिकै च्यातेर झऱ्यो साथी हो। प्लास्टिक फुटो होला, फुटो होला नि माली। ओ my God, धन्न फुटेन रहेछ।
के च्यात्यो क्या?
कमलो भयो नि त अब त। अनि कसको सुँगुर हौ?
डिलो बाजेले मार्ने खाले त।
ल यस्तै चलिरहेछ साथीहरू हाम्रो लाइफ, ए हाम्रो आजको दिन भनौँ न यसरी नै बित्यो। अनि अस्ति हामीले कलमी गरेको अहिले आएर फुल्दैछ।
चाहिँ एकदम ठुलो रुख भएको थियो, अनि यसलाई चाहिँ हामीले कटप मारिदिएको। अनि यहाँ भित्रभित्र छिरेर तिउरे थोरै छैन यहाँभित्र। अनि यो ब्याक साइडमा फुलेको पनि अस्ति हामीले काटेको, अहिले फेरि यहाँ फुल्दैछ, यहाँ फेरि फाल्टै छ। That is our organic खोर्सानी। हेर्दा जिरे भए पनि पिरा छन् यी। यता फेरि फाल्टै छ हाम्रो गार्डन। यो चाहिँ हाम्रो घर, फुलबारीको दोकान। ल मेरा प्यारा प्यारा जनता जान्न चाहन्छन् म के खाइरहेको छु भनेर साथी। यो चाहिँ मैले लास्टमा के अरे त्यो हुन्छ नि रोटीको भुजुरी हो, त्यो रोटीको भुजुरी चाहिँ आलुको तरकारीमा लाएर खाएको, अनि बासी भात चुप्दै खाएको, यस्तो मिठो थियो साथीहरू। अनि आजको भिडियो चाहिँ अलिक कमेडी कमेडी पनि भयो। मम्मी र म हाम्रै दुईजना गफ गर्दै रोटी पोल्यौँ नि त, अनि रोटी पनि भने जस्तो भएन। अनि यति मिठो त मिठो थियो, त्यही भएर सक्यो पनि भनौँ न लगभग लगभग। अनि मैले चाहिँ यो लास्टमा नानीहरू साइडमा मोबाइल बजाउँदै बसिरहेछ, अनि मैले यो चाहिँ भोइस रेकर्ड गरेको। अनि यस्तो के साथीहरू, कति मिठो थियो कति मिठो थियो, अनि सबैले खाइएछ कि। अनि मलाई चाहिँ यस्तो भुजुरी क्रुम क्रुम भएको पुरा मनपर्छ क्या, अनि त्यही भएर एकदमै मिठो मानेर म चाहिँ खाँदैछु बासी भात पनि चोपेर। अनि साथीहरू हाम्रो भिडियो चाहिँ म चाहिँ मेसीको फ्यान भन्दा पनि मेसीको लुगा मात्रै लगाएको है फ्यान चाहिँ। अब म भलिबलको त्यस्तो साह्रै जान्दिनँ नि त गोल खेल्नेहरूको। सो गाइज आजको हाम्रो भिडियो यस्तै रह्यो। हजुरहरूलाई के कस्तो लाग्यो, मन परेमा लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि हामी साना साना युट्युबरहरू एक अर्कालाई सपोर्ट पनि गरौँ होला साथीहरू। म चाहिँ मिठो मानेर खाइरहेको छु, हजुरहरू पनि कहिलेकाहीँ रोटी बनाएर खानु होला खानु मन लागेको बेलामा। लभ you all, एकदमै मिठो। So bye bye guys.